अधिकांश नेपालीहरूले भगवानको दर्जा दिएका छन् रबि लामिछानेलाई, तर रबि लामिछानेको दुःखमा कोही कोही भने निकै नै रमाउने गर्छ। आज हामी त्यही व्यक्तिको बारेमा कुराहरू गर्नेछौँ, त्यही व्यक्तिको स्ट्याटस पढेर सुनाउनेछौँ र उसले के के भनिरहेको छ रबि लामिछानेको विरुद्धमा। हामी ती सम्पूर्ण कुराहरू यो भिडियो मार्फत देखाउने प्रयासमा छौँ। अनुरोध गर्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ती व्यक्तिले अमेरिका जस्तो आधुनिक र सभ्य देशमा बसेर पनि सभ्यता नसिकेका, नियम कानुनको सम्मान गर्नुपर्छ भन्ने नजानेका ती विदेशी उजेली गाई आफ्नै लामा।
चर्चित पत्रकार रबि लामिछानेको सम्बन्ध विच्छेदको कुराले अहिले निकै नै चर्चा पाइरहेको छ। सामाजिक सञ्जालहरूमा जताततै उनको डिभोर्सको विषयमा चर्चाहरू चलिरहेको छ। हामीले के देख्न सक्छौँ भने नेपालको कैयौँ यस्ता सम्बन्धहरू छन् जो विच्छेदमा परेका छन्, तर यस्तै दुःखद घडीमा पनि कोही कोही मान्छेहरू रमाउने गर्छन्। लाखौँ नेपालीहरूले भगवानको दर्जा दिएको रविको विषयमा यस्ता नराम्रा कुराहरू बाहिरिँदा अधिकांश मानिसहरू दुखी भएको देखिन्छ र रविको पक्षमा आफ्नो भनाइ राखेको देखिन्छ भने कोही मानिसहरू उनको विरोधमा लागि परेका छन्।
नेपाली हुने रहर मात्रै, र्याल मात्रै चुहेको हो। अमेरिकी नागरिकता त्याग्ने निवेदन मात्रै परेको हो। त्यहाँ कति करोडौँ ऋण तिर्नुपर्ने छ, कसले उठाएर तिर्दिने र अमेरिकी नागरिकता त्याग्ने सजाय हुने हो कि यता चाहिने पारिवारिक
सामाजिक सञ्जालमा अत्याधिक विवादमा आइरहने मुकुन्द घिमिरे भने रबि लामिछानेको सम्बन्ध विच्छेदको कुराबाट उनी तनावमा भएको देख्दा आफू खुसी भएको कुराहरू व्यक्त गरेका छन्। उनको फेसबुक स्ट्याटस हामीले देख्न सक्छौँ, हेर्नुहोस् के लेखेका छन्। मुकुन्द घिमिरे अगाडि लेख्नुहुन्छ, 3 करोड जनता भन्नेहरू ओडाध्यक्ष भएर मात्र देखाऊ, नवनागरिकहरू पहिले मतदाता सूचीमा नाम त लेखाऊ, जनतासँग सिधा कुरा, राजनीतिक पडावली भाँडो भयो, पैसा उठाएर समाजसेवा ठगी गर्ने भाँडो भयो, त्यसै बलात्कार भनेर मिडियामा खल्ली बल्ली उडाल्छन्, छोरीको बिहे गर्ने बेलामा आमालाई सौता हाल्दछन्। दर्शकवृन्द, यो रबि लामिछानेलाई सिधा सिधा कडा जवाफ मुकुन्द घिमिरेको यो स्ट्याटसले दिने गर्दछ। यो भिडियो पनि हेर्नुहोस्।
र उपरान्त चाहिने यो भूतसँग सिधा कुरा होइन, यो भविष्यका लागि मुकुन्द लेनको योजनामा सबैले छलफल बहस गरौँ। यसको लागि सबैलाई हार्दिक आग्रह गर्दै र मेरो अभियानमा चाहिँ सबैले सहयोग गर्नु। पत्रकारलाई सहयोग गरेर केही पनि हुँदैन। मैले भनिहालेँ 3 करोडको गफ लाउनेहरू वडाध्यक्ष बनेर देखाउन्। म केन्द्रीय हाँक दिएर चाहिने राष्ट्रपतिसम्मको दाबी गरेर कार्यकारी हुने सम्भावना लिएर हिँडेको फिलोसोफर हुँ। मलाई सहयोग गर्नु, हुने बिरुवामा लगानी गर्नु, नहुने त बालुवामा पानी हाल्नु पर्दैन।
दर्शकवृन्दहरू, रबि लामिछानेको विरुद्धमा यस्ता टीका टिप्पणीहरू प्राय मान्छेले दिइरहेका छन् र तपाईँको विचार पनि जोड्न नबिर्सनुहोला। रबि लामिछाने जो कि सयौँ नेपाली, लाखौँ नेपालीहरूको मन जितेका छन्, उनले सत्कर्म गरेका छन्, राम्रा कामहरू गरेका छन्, तर उनै विरुद्ध पटक पटक नेपाली होइन, उनलाई नेपाली होइन, उनको श्रीमतीलाई युज गरेर उनलाई फसाउन खोजिएको जस्ता यावत घटनाहरू फेरि फेरि पनि आइ नै रहन्छन्। तर रबि लामिछाने हिजो मात्र स्पष्ट पारिसकेका छन्, अबदेखि आफू कुनै जालझेलमा नफस्ने बताएका छन्। कानुनी रूपमा आफूहरू अलग भइसकेको, कानुन भनेको देशको मूल कानुन हो र त्यसलाई आफूले मान्नुपर्छ, आफू मात्र होइन सबैले मान्नुपर्छ पनि भनेका छन्। पक्कै पनि मान्नुपर्छ देशको मूल कानुनलाई, त्यसको विरुद्धमा गएर केही पनि फाइदा हुँदैन। रबि लामिछाने पनि कानुनी रूपमा डिभोर्स गरेका छन् र अबदेखि उनी यसमा नफस्ने देखिएको छ। नयाँ जोस र जाँगरसहित फेरि पनि रबि लामिछाने अगाडि बढिरहने उनले बताएका छन्। आजको लागि यो भिडियो यति नै। तपाईँको विचार पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। म आफै पनि रबि लामिछानेको एकदमै ठुलो फ्यान हो, हामीले उनलाई सपोर्ट गर्न जरुरी छ। आजको लागि यो भिडियो यति नै। मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।